दर्शकवृन्द, ती भुन्टीलाई फेरि पनि धोका दिनको लागि र ती भूपेन्द्रलाई कस्तो छ भनी सोध्नको लागि ती जेरी हस्पिटल नै पुगेकी थिइन्। ती जेरी हस्पिटल पुग्दै गर्दाखेरि भुन्टीले त्यहाँ को हो र किन आयो भनेर सोध्दै गरेकी थिइन्, तर ती जेरीले भने बताउन चाहिनन्। दर्शकवृन्द, उनले भनिन् तिमीलाई किन भन्नु मैले को हो भनेर, तर म ऊ भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर त्यहाँबाट निस्किसकेपछि जब भुन्टी बाहिर पछि पछि केही न केही रहस्य यसमा छ भन्दै निस्केर गएकी थिइन्। पर पुग्दै गर्दा दर्शकवृन्द, उनले तिमी को हौ र किन आयो भन्दा सबै कुरा बताइन्, तर तिमी जस्तो ल्याङल्याङ गर्ने किन यस्तो गरिरहेका छौ भन्दै भुन्टीलाई उल्टै थर्काइरहेकी थिइन्। तर भुन्टीले भने त्यहाँ उनलाई नराम्रोसँग थर्काएकी थिइन्, तँ जस्तो अरूको घरबार बिगार्ने मान्छे म होइन, अरूको श्रीमानसँग लागेर यस्तो गर्ने होइन, म त असल एउटा श्रीमती हुँ भनेर भुन्टीले थर्काइराख्दाखेरि त्यहाँबाट गएकी थिइन्। दर्शकवृन्द, ती जेरी भने आखिर ती जेरीले कालो नकाब लगाएर किन आइहोलिन् त त्यहाँ भूपेन्द्रलाई हेर्नको लागि, र तेरै घरका सदस्यले जानकारी दिएको भनेपछि कसले जानकारी दिए होला त, त्यो भने रहस्यमय रहेको छ। दर्शकवृन्द, उता भुन्टीको नन्द भूमिका तथा सासू बालकुमारी भने त्यहाँबाट भुन्टीलाई गाली गर्दै गर्दै गाउँ फर्केका छन् भने साथैमा गएका छन् भीम पनि। म जान्छु गाउँ भनेर त्यहाँ दाईसँग भन्न गएका थिए। दाईले पनि ठिक छ भाइ जाऊ भनेका थिए, तर उता ती उनकी भाउजूले भने उनलाई अपमान गरेकी थिइन्। किन जानुहुन्छ अङ्कल भनेर ती भुवनका छोराले सोध्दै गर्दाखेरि दर्शकवृन्द, ती भीमले भने अब यहाँ बसेर के गर्नु, जान्छु नि, तिम्रो आमाले भाउजूले चाहिँ नराम्रो गरिन् भनिरहेका थिए। तर त्यहाँ त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ फेरि पनि त्यही श्रियाले थर्काएकी थिइन्, नानो सानो बाबुसँग यस्ता कुरा गर्ने तिमी नालायक हौ, तिमी यहाँबाट निस्केर गइहाल भीम भाइ भन्दै थर्काइरहेकी थिइन्। दर्शकवृन्द, उनीहरू त्यहाँबाट घरतर्फ गएका छन् भने हो दर्शकवृन्द, उता पूर्णिमा र टोकलेको भने सम्बन्ध मिलिसकेको छन्, तर पनि उनीहरू बिचमा ठोकठाक भइरहेको छ। किनभने जब कि ती पूर्णिमाका बुवाले भने पैसा दिएका थिए, तपाईँहरूलाई चेक लैजानु, तपाईँहरूलाई जति पैसा लाग्छ त्यति पैसा निकाल्नुहोला, मैले अरू केही गर्न सक्दैन भन्दै दिँदै गर्दाखेरि एउटा स्वाभिमानी टोकलेले भने त्यो पैसा लिन मानेनन्। दर्शकवृन्द, उनले हामी जसरी पनि खाए खान्छौँ, जसरी बाँच्न सके बाँच्छौँ, मेरो कमाइमा खुसी हुनुपर्छ यिनी भनेर सिकाइदिनुहोस्, तर तपाईँको पैसा हामीले लाँदैनौँ, तपाईँ बुढेसकालमा बिरामी हुनुहोला, तपाईँलाई कहाँबाट पैसा लिएर दिनु हामीले भन्दै त्यहाँबाट निस्किएका थिए भने उता पूर्णिमा भने त्यो पैसा नलिएको कारणले रिसाइरहेकी थिइन्। तर पनि ती टोकलेले भने दर्शकवृन्द, तिमी नबोल्ने भए नबोल न, ठिक छ, त्यो पैसा किन लिएको होइन थाहा छ भन्दै सबै कुरा सुनाएका थिए। दर्शकवृन्द, यदि तिमी मसँग खुसी हुन सिक्नुपर्छ, हुनुपर्छ, बुवा आमाको पैसा कतिन्जेल खाने भन्दै त्यहाँ ती पूर्णिमालाई भनिरहेका थिए। बाटोमा आउँदै गर्दा निकै नै सम्झाउँदै आएका ती पूर्णिमा ले दर्शकवृन्द त्यहाँबाट भुन्टीलाई भेट्नको लागि हस्पिटल जान्छु भनेर ती टोकले पनि हस्पिटलतर्फ गएका थिए। तर हस्पिटलमा उनले एउटा खाना समेत खान नमानिरहेकी भुन्टीलाई दर्शकवृन्द जबरजस्ती खानाको लागि आग्रह गरिरहेका थिए। हो दर्शकवृन्द, भुन्टीको घरमा भने ती श्रियाले भुवनलाई थर्काइरहेकी थिइन्, भूपेन्द्रलाई तिमी एक रुपियाँ पनि खर्च गर्नु हुँदैन, तिमी जान पनि हुँदैन ल्याउनको लागि भन्दै गरिरहेकी थिइन् र उपचार पनि गर्नुहुन्न भन्दै घर छोडेर जान्छु, तिमी जस्तो नालायकसँग म बस्दैन भन्दै त्यहाँबाट घर छोडेर जान लागेकी थिइन्। तर ती चलाखीपूर्ण दिमाग रहेका ती भुवनले भने उनलाई फकाएर त्यही घरमा राख्न सकेका छन् र उनले एकचोटि अब म तिमी उनलाई निको भइसकेपछि म अब कहिले पनि भेट्दैन, भाइलाई निको हुन त देऊ न भन्दै त्यहाँ श्रियालाई भनिसकेपछि श्रियाले हुन्छ भनेर मन्टो हल्लाएकी थिइन् र उनी हस्पिटलतर्फ गएका थिए। दर्शक, उनी जब हस्पिटल गएका थिए त्यहाँ भुन्टीले पैसा नभएर छटपटाइरहेकी थिइन्। दर्शकवृन्द, जब नर्सले पैसा मागेकी थिइन् त्यहाँबाट फोन गर्दै गर्दाखेरि त्यहाँ ती श्रियाले उठाएकी थिइन् र थर्काइरहेकी थिइन्, मैले पैसा दिन सक्दैन मेरो श्रीमानले भन्दै थर्काइरहेको बेला त्यहाँ पुगेका थिए भुवन भने। दर्शकवृन्द, त्यहाँ पुग्दै गर्दाखेरि भुन्टी निकै खुसी भएकी थिइन् र त्यहाँ सबै कुरा बताएकी थिइन्। ती भूपेन्द्रलाई भने दर्शकवृन्द भूपेन्द्रका कुरा भने सबै बताएकी थिइन्। भूपेन्द्र होसमा आइरहेका छैनन् यति बेला अझै पनि। दर्शकवृन्द, उता अब ती घरमा पुगेका बालकुमारीहरूले भने अब जग्गा बेचेर भए पनि भूमिकाको बिहे गर्नुपर्छ भनिरहेको बेला ती दाईहरूसँग सल्लाह नगरिकन कसरी जग्गा बेच्छौ त, कसरी जग्गा बेच्ने भन्दै त्यहाँ उनका बुवाले पनि सहमति दिएका। हस्पिटलबाट भने ती भूपेन्द्रलाई घर लिएर आएका छन्। उनी लाटो यानि कि बोल्न नसकिने अपाङ्ग भएका छन्। आज भूपेन्द्र भुन्टीले जबसम्म निको हुँदैन तबसम्म कुर्छु भनिरहेकी थिइन् भने उता टोकले र पूर्णिमा पनि मिलेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द, यति बेला धेरै नै राम्रो कथावस्तु आएको छ भुन्टी सिरियलमा। आखिर भुन्टीलाई जहिले पनि हेला गर्न खोज्ने र उनको घर बिगार्न खोज्ने ती जेरीलाई के कारवाही गर्नु पर्ला त भन्दै बिदा हुन चाहन्छु र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।